अब मुलुकमा चाहिँ यो सरकारले निर्वाचनलाई चाहिँ निर्धारित मितिमै सम्पन्न गर्नको लागि ऊ अगाडि बढ्न निर्बाध रूपले सक्न सक्छ कि अथवा उसलाई अझै पनि धर्म धर्म नै परिस्थिति हुन सक्छ कुनै पनि बेला?
अनि हिजोको आदेशले क्लियर भयो। हिजोको आदेशले के भयो भने अन्तरिम आदेश जारी भएको भए यो सरकारले हामीले तत्काल सरकारको गठनमा नै प्रश्न चिन्ह उठ्थ्यो।
ओह।
अहिले सरकारको गठन प्रश्न चिन्ह तत्कालको लागि उठेन। हेर्नुहोस्, तत्काल हेर्न उठ्दाखेरि यो सरकारको जिम्मेवारी भनेको फागुन 21 गतेको चुनाव हो।
अह।
फागुन 21 को चुनावमा केन्द्रित भएर सरकार अघि बढ्नका लागि चाहिँ बाटो खुल्यो, त्यसलाई चाहिँ हामीले त्यो बोल्न मिल्छ।
अह। ओके।
अब हामीले रिट यसो हुन्छ भनेर बोल्न चाहिँ मिल्दैन।
उहुँ।
तर हिजोको अन्तरिम आदेश नहुने बित्तिकै भएका काम, जुन काम रोक्न आयो त्यो काम नरोक्नु, रोक्न मिल्दैन अवस्था देखिएन। अन्तिम सुनवाई हुँदाखेरि अब प्रतिनिधि सभा विघटन गरेको ठिक कि बेठिक, राष्ट्रपतिलाई संरक्षक मात्रै मान्ने कि पालना पनि मान्ने, संरक्षकमा राष्ट्रपतिले आफ्नो स्वविवेक प्रयोग गरेर संविधान बचाउन पाउने कि नपाउने, यी सबै कुराहरूको व्याख्या भएर आउँछ भोलि। हेर्नुहोस्, भोलि देशले तपाईँलाई के कुराको यो अब हामीले मनन गर्नु, भोलि हामी एउटा नयाँ कुरा के के भेट्छौँ हिजोको आदेशबाट हामीले बुझ्न सक्ने र आउने अवस्थामा के भेटिन्छ भने हिजो धारा 76 को, धारा 84 को, धारा 85 को, धारा 100 को हिजो व्याख्या भयो।
उहुँ।
प्रतिनिधि सभा कार्यकाल कति हुन्छ, कसले विघटन गर्न पाउने, त्यो हिजो व्याख्या भयो। तर अहिलेको व्याख्या के हो भन्नुहुन्छ भने प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति पनि कस्तो अवस्थामा प्रधानमन्त्री हुन पाउँछ कि पाउँदैन, त्यो प्रश्न पनि जोडेर आयो अहिले। हेर्नु, भोलि व्याख्या भएर आउँछ, त्यो बुझिन्छ प्रश्न रूपमा।
अह।
अब भोलि अर्को हाम्रो व्याख्या हामीले के पायौँ, देशले के पाउँछ भन्नुहुन्छ भने राष्ट्रपतिलाई चाहिँ पालना मात्रै भन्यो, संरक्षक भन्दाखेरि राष्ट्रपतिले चाहिँ विशेष अधिकार प्रयोग गरेर संविधान बचाउन भूमिका खेल्न पाउँछ कि पाउँदैन भन्ने अर्को व्याख्या भएर आउँछ भोलि। हेर्नुहोस्, त्यस कारणले देशले नयाँ केही कुराहरू संवैधानिक व्याख्या भोलि पाउने भयो।
उहुँ, उहुँ।
त्यस कारणले भोलिको रिट खारेज होस् वा जारी होस् त्यो आफ्नो पाटामा रह्यो, किनभने हामीले अदालतमा गएपछि अदालतलाई मान्नुपर्छ, सम्मान गर्नुपर्छ। जे आए पनि हाम्रो सबैको लागि सम्मानको योग्य आदेश हुन्छ। त्यस कारणले त्यो आदेशमा हामी बोल्नै जाउँ, टिप्पणी गर्न मिल्दैन। तर त्यो आदेशले देशलाई नयाँ कुराहरू निकालिदिन्छ। जस्तै विद्रोहबाट गठन भएको सरकारले धारा 76 को 5 नै पर्खिनुपर्छ कि पर्दैन भन्ने कुरा आउला। सार्वभौम नेपाली जनता भनेको चाहिँ प्रतिनिधि सभाभन्दा माथि हुन्छन् कि तल हुन्छन् भनेर भोलि हेर्न पाइएला। सडक विद्रोहबाट आएको प्रधानमन्त्रीले चाहिँ विघटन गरेकोलाई वैधानिक मान्न मिल्छ कि मिल्दैन भने त्यो व्याख्या भएर भोलि आउँछ। हेर्नुहोस्, ती व्याख्या विषयलाई के आउँछ हामी भन्दैनौँ, अहिले जान्दैनौँ हामी।
उहुँ। उहुँ।
तर नयाँ व्याख्याहरू देशले भोलि पाउने भयो। त्यसो हुँदाखेरि मलाई मेरो व्यक्तिगत निवेदन एउटा के हो भने हिजो हामी प्रत्यक्ष कार्यकारिणी भन्दै थियौँ नि, प्रत्यक्ष कार्यकारिणी भन्दै गर्दाखेरि राष्ट्रपतिलाई यदि भोलि मैले मेरो अनुमान मैले गरेँ है, भोलि राष्ट्रपतिलाई चाहिँ विशेष अवस्थामा राष्ट्रपतिले चाहिँ आफ्नो अधिकार प्रयोग गरेर संविधानलाई विघटन हुनबाट जोगाउनका लागि चाहिँ प्रतिनिधि सभा विघटन गरेर नयाँ सरकार गठन गर्न पनि अधिकार दिने अवस्थासम्मको भोलि व्याख्या भएर आयो भने हेर्नुहोस्, भोलि प्रत्यक्ष कार्यकारिणीको लागि छुट्टै हामीले खोजिरहनु पर्ने।
उहुँ। उहुँ।
राष्ट्रपति डरो मान्छे भयो भने चाहिँ देशको प्रतिनिधि सभा विघटन गरेर भए पनि संविधानलाई जोगाउनको लागि संविधान बाँच्ने रहेछ भन्ने एउटा नयाँ व्याख्या पनि हामी भेट्छौँ।
ओके।
या त्यो व्याख्या भोलि सर्वोच्चले गरिदिन्छ हामीले। हेर्नुहोस् के आउँछ, हामीलाई त्यो निर्णय भएन। त्यस कारणले उसले पाउँछ कि पाउँदैन भन्ने कुराको व्याख्या आयो भने जान्छ, आएन भने राष्ट्रपतिको भूमिका चाहिँ के हुन्छ भोलि। यस्तो हामी अब यति सजिलो, हामी यति प्रश्न हुने भयो संविधानको बारेमा भन्नुहुन्छ भने अहिलेको संविधान इजलासको गठन प्रक्रिया सामान्यज्यूले जुन गर्नुभयो एकदमै सराहनीय, त्यहाँ बोल्ने ठाउँ नै छैन। हेर्नुहोस्, वरिष्ठतम सबै वरिष्ठतम चारजना न्यायाधीश राखेर आफूले दर्शन गर्नुभयो, त्यहाँ कसैले प्रश्न चिन्ह गर्नै मिल्दैन।
अह।
हेर्नुहोस्, त्यसै पनि गर्न मिल्दैन, त्यो गर्नेलाई त मुक्त हुन मिल्दैन थियो। तर जसले बोल्थ्यो उनले पनि बाटो बन्द भयो हेर्नुहोस्।
ओके। उहुँ।
तर हुन त के हो भने टिप्पणी गर्नेलाई कुनै पनि बाटो एउटा उसले खोजिरहेको हुन्छ।